हाम्रो सरकारी सेवाको हालत र जनमनोविज्ञान बुझ्न धेरै टाढा जानु पर्दैन। राहदानी विभाग र यातायात कार्यालय पुगे स्पष्ट देखिन्छ। यो प्रसङ्ग साजना तामाङबाट।
देशमा राजनीतिक परिवर्तन भयो, नयाँ संविधान बन्यो, तीन तहका सरकार पनि बने, तर सेवाग्राहीले परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। शासन गर्ने पात्र फेरिए पनि प्रवृत्ति उस्तै छ। शासकीय पद्धतिमा सुधार त आएको छैन नै, सुधारको गुञ्जायससम्म छैन। सरकारी सेवाका लागि सेवाग्राहीले कुन हदसम्मको हण्डर खानुपर्छ भन्ने आज राहदानी विभागमा देखिएको छ। पासपोर्ट एकै दिनमा लिन दूर दराजबाट आएकाहरूले टोकनकै लागि 10 घण्टाभन्दा बढी लाइन बस्नु परेको छ। भीड व्यवस्थापन र सहज रूपमा सेवाका लागि विभागको कुन हदसम्मको बेवास्ता छ भन्ने त सेवाग्राहीको 1 किलोमिटर लामो लाइनबाट सतहमा आएको छ।
रूपन्देही सैना मैनाका चुडामणि घिमिरे आइतबार निकै असिन पसिन देखिन्थे। ओठमुख सुकेर खङ्रङ्ग भएको थियो। एकै दिनमा पासपोर्ट पाइन्छ भन्ने सुनेर काठमाडौँ हानिएका उनी सरकारी सेवाको शास्तिबाट निकै आजित देखिए। राहदानी विभाग 5 दिन धाएपछि उनले बल्ल टोकन पाए, त्यो पनि 10 घण्टा लाइन बसेपछि।
पैसा पनि धेरै मात्रामा खर्च भयो। अनि 4 दिनदेखि बस्दै यहाँ होटलमा पैसा पनि धेरै खर्च भयो।
कञ्चनपुर दोधारा चाँदनीका विकासको पीडा पनि फरक छैन। छिटो पासपोर्ट पाइएला भनेर काठमाडौँ आएका उनी लाइन देखेरै आत्तिए। बिहान 4 बजेदेखि लाइनमा उभिएका उनले अपराह्न 4 बज्दासम्म पनि टोकन पाउन सकेका थिएनन्।
नेपाल सरकारको एकदम खतम ऊ रहेछ कि यहाँ म्यानेजमेन्ट राम्रो भएन कि यो। अब वहाँदेखि यहाँ आउनुको कारणै के हो, हामीलाई इमर्जेन्सीमा जल्दी पासपोर्ट मिल्ला र टाइम कम लाग्ला भनेर हामी यहाँ यो ठाउँमा आएको हो। अब यहीँ नै यस्तो छ।
एकै दिनमा पासपोर्ट लिन आएकाहरूको लाइन नारायणहिटी पश्चिम ढोकादेखि उत्तर ढोकासम्म पुग्यो। पासपोर्ट लिन चाहनेको लाइन झन्डै 1 किलोमिटर। यति लामो लाइन छिचोलेपछि सेवाग्राहीले बल्ल टोकन पाए। कागजात बुझाउने र पासपोर्ट पाउने कहिले हो त्यसको टुङ्गो छैन। यस्तै अन्यलको भिडमा छिन् पोखराकी सरिता केसी। ठेलमठेलबाट निसासिएकी उनी लाइनमा बेकार मिसिन आइपुगेछु भनेर चुकचुकाइरहेकी थिइन्।
यस्तो सामान्य अब पासपोर्ट पाउनको लागि इमर्जेन्सी भनेर होइन, इमर्जेन्सी एक दिनमै पाउँछ भनेर आएर पनि अब एक हप्ता दुई हप्ता जति त यत्तिकै बसिराख्ने, यत्तिकै कोही टाढाबाट आएको हुन्छ होइन, घरि के छुट्यो, यस्तै नोटिसहरू पनि राम्रोसँग टाँसेको छैन कि त्यहाँभित्रमा सूचना भनेर अब एक दिनमै आउँछ भनेर भनेको छ होइन।
सरकारले छिटो छरितो रूपमा सेवा प्रवाह गर्न अनलाइन प्रणाली विकास गरिसकेको जिकिर गर्दै आएको छ। तर सेवाको स्तर कस्तो र कुन हदसम्म गए गुज्रेको छ त यो लाइनले देखाएको छ। पासपोर्टका लागि महँगो शुल्क तिर्न चाहनेले पनि सेवा पाउन सकिरहेका छैनन्। लाइन मिचिएला र पछि परिएला भन्ने भयले सेवाग्राही भोकै प्यासै पिसाब समेत नफेरी लाइनमा उभिए। तर 12 घण्टामा पनि उनीहरू टोकनको पहुँचमै पुग्न सकेनन्।
मङ्गलबारतिर आएको छु, बुधबारदेखि चाहिँ यहाँ अब जसै भन्दाखेरि यो लाइन लाग्नुपर्ने बुधबार, बिहिबार, शुक्रबार 3 दिन तपाईँको यता लाइन पनि बन्द गरिदिएको रहेछ। जनतालाई साह्रै मतलब दुःख पारिदिएको रहेको छ। र आज हामी पनि आज बिहानै 6:30 बजे आउँदा पनि यहाँ राति 2 बजेदेखि नै मतलब जनताहरू यो पासपोर्टको लागि कुरिरहेका छन्।
विभागले एक दिन, 2 दिन र 3 दिनमा उपलब्ध गराउने गरी पासपोर्ट वितरण गर्दै आएको छ। एक दिनमा लिन चाहनेले 15,000, 2 दिनमा लिन चाहनेले 12,000 र 3 दिन कुर्नेले 10,000 रुपैयाँ राजस्व बुझाउनुपर्छ। जिल्लाबाट पनि आवेदन दिन सक्ने व्यवस्था छ, तर यिनीहरू पासपोर्ट छिटो लिनका लागि काठमाडौँ आएका हुन्। छिटो सेवा लिन दूरदराजबाट आएकाहरू लाइनमा निसासिएका त छन् नै, पासपोर्ट बनाउने पैसा खान र बस्नै सकिएकाले कतिपय बेखर्ची समेत हुन थालेका छन्।
बिहान 2:30 बजे चाहिँ कपनबाट उठेर यहाँ आइयो। बिहान त्यतिखेर चाहिँ अब हिँड्दै हिँड्दै यहाँ आएर अहिलेसम्म अब एक कप चियाभन्दा केही पनि खान पाइएको छैन। यत्रो लाइन बसेर घन्टौँ घन्टा लाइन बसेर 2:30 बजे हिँडेको मान्छे 3 बजेदेखि यहाँ आइपुगेर लाइन बस्दाखेरि पनि अहिलेसम्म चाहिँ अब पासपोर्ट पाउने त कुरै प्रोसेसको त कुरै छैन। अहिले चाहिँ भर्खर भर्खर डेट लिँदाखेरि चाहिँ डेट चाहिँ भर्खर यहाँ चाहिँ अब 2 तारिकको के अरे 3 तारिकको डेट पाइयो।
विभाग भने बेलायती सेनामा आवेदन खुलेकाले तथा अमेरिकाको डिभी भर्ने समय पनि गुज्रनै लागेकाले अत्यधिक भिड बढेको तर्क गर्दै आफ्नो अक्षमता ढाकछोप गर्न खोज्छ। त्यति मात्र होइन, सहज रूपमा सेवा दिनतिर उसको ध्यानै छैन। विभागका अधिकारी बिना सङ्कोच भन्छन्, भिड बढेपछि शास्ति त भइहाल्छ नि।
र अहिले यो भिड बढेको कारण चाहिँ नि विभिन्न अब जस्तो ब्रिटिस आर्मीमा एकचोटि खोल्यो, एकचोटि इजरायलपट्टि खुल्यो। अब अहिले चाहिँ नि डिबीको कारणले एकदम अत्याधिक चाप बढेको चाहिँ डिबीको कारणले जस्तो लाग्छ। अब केही दिन यो तिहार अगाडिसम्म त्यस्तो होला, त्यसपछि यो सबै सामान्य हुँदै जान्छ भन्ने विश्वास लिएका छौँ।
हामी डिजिटल युगमा प्रवेश गरिसकेको उहिल्यै हो। प्रधानमन्त्री र मन्त्रीले हरेक जसो सार्वजनिक कार्यक्रममा प्रविधिको भाषण गर्दै आएका छन्। पासपोर्ट लिन लागेको लाइनले सरकारी निकाय कति प्रविधि मैत्री छन् त भन्ने त उदाङ्गो भएको छ नै। सेवा प्रवाहमा सरकारी अक्षमता पनि उजागर भएको छ। क्यामेरामा साधुराम लामिछानेका साथ कमल विष्ट, ग्यालेक्सी फोके, काठमाडौँ।
अहिले मात्र होइन, वर्षौंदेखि सरकारी सेवा प्रवाहको ढिला सुस्तीले नागरिक हैरान छन्। व्यवस्था बदलिए पनि कर्मचारी प्रशासनमा नबदलिएको स्थितिले राजस्व तिरेर सेवा लिन जाँदा समेत सरकारी कार्यालयमा चुस्त व्यवस्थापन हुन नसक्दा अव्यवस्था देखिएको छ। हामीले आज काठमाडौँ स्थित राहदानी विभागमा राहदानी बनाउनका लागि टोकन लिन लाइन बसेका सेवाग्राहीले उनीहरूले भोगिरहेको समस्याबारे सोधेका छौँ।
बोललकै या संडे के भी 3 बजे एलियै, 3 बजे कोनो काम न होलै। फिर 3 तारीख के बोललकै, तीनों तारीख के अब कै बजे अबै है ना, कै बजे एहिमे लाइन लगबै, अभी केकरो काम न होलै।
म चाहिँ यहाँ बिहान 4 बजीदेखि लाइनमा छु होइन। यहाँको अब जुन सरकारले चाहिँ अब जनताहरूलाई चाहिँ होइन बाहिर विदेशिनु परेको अवस्थामा चाहिँ त्यही पनि अलि सजिलोको लागि चाहिँ केही व्यवस्थापन गरिदियोस् भन्न चाहन्छु।
पहिला पनि आएको थियो, हामी 11 गते आउँदाखेरि 14 गते आउनु भन्नुभयो। अब अहिले पनि यसरी लाइनमा कुरिराख्नु परेको छ, अब धेरै गाह्रो छ।
यदि नर्मललाई ध्यान दिनुभएको छैन, अब जसरी हुन्छ व्यवस्थित तरिकाले हाम्रो सम्पूर्ण कार्यहरू सम्पन्न गराइदिन सक्नुभएको भए धेरै राम्रो हुने थियो।
अब अहिले खर्च चाहिँ धेरै भइसकेको छ, अझै आज पालो आएन भने अझै 2-3 दिन चाहिँ लाग्ला जस्तो छ। इमर्जेन्सी पासपोर्ट बनाउन आएको होइन, अब के गर्नु, विदेश जानु पर्यो होइन रोजगारीको लागि, अब त्यसै छ अहिले चाहिँ।
कहाँ होला, भएकै छैन, त्यो बुझाउनै गएको छैन, लाइनमा आउँदै फर्किँदै गरिरहेछ, पालै आउँदैन। अनि आज आयो फेरि भोलि आउने भनेर भन्छ, अनि को पनि पाएको छैन।
रुकुमदेखि आएको होइन, यहाँ चाहिँ बसेको 4 दिन जति भयो। अनि अस्ति बुढो भएर आएको त्यतिखेर चाहिँ फर्काइदियो, अनि आज बसेको त्यो नि खोइ पालो आउँछ आउँछ थाहा छैन।
सेवाग्राहीले सहज रूपमा सेवा पाउन नसकेको राहदानी विभागमा मात्र होइन, अरू सरकारी कार्यालयको सेवा प्रवाहको अवस्था पनि उस्तै कहाली लाग्दो छ। चाहे मालपोत कार्यालय होस् चाहे यातायात कार्यालय, जतासुकै सेवाग्राहीले घन्टौं लाइन बस्नुपर्छ। राजनैतिक व्यवस्था फेरिए पनि सेवा प्रवाहमा कुनै सुधार आउन सकेको छैन। सेवाग्राहीले झन्झन शास्ति सहनु परिरहेको छ।
सुनसरी इनरुवाका प्रेम आलम सवारी चालक अनुमति पत्र लाइसेन्स नवीकरणका लागि बिहान 10:30 बजे इटहरी स्थित यातायात व्यवस्था कार्यालय पुगे। तर अपराह्न 3:45 बज्दा समेत उनको फोटो खिच्ने पालोसम्म आएन। नवीकरणका लागि फोटो खिचेर मात्र पुग्दैन, स्वास्थ्य परीक्षण गराउनुपर्छ, राजस्व त बुझाउनै पर्यो। यी तीनवटा प्रयोजनका लागि अलग अलग रूपमा लाइन बस्नुपर्ने बाध्यता छ। त्यही कारण कार्यालयले आलमको लाइसेन्स कहिलेसम्म नवीकरण गर्छ टुङ्गो छैन।
माइनो ठिक छ भनेर त्यति मात्रै दियो। अब यो लाइनमा फोटो खिचिसकेपछि त्यसपछि डक्टरको लाइनमा जाँदाखेरि फेरि तपाईँको रसिद काट्दाखेरि भनेपछि मान्छे यदि कुनै मान्छे पेसागत छन् भने, जसरी म एउटा मेडिकल प्र्याक्टिसनर छु, मेरो पसलमा कतिजनालाई दुख भयो होला यो दिनभरि बस्दाखेरि, तैपनि मलाई शङ्का छ यो काम आज हुन्छ कि हुँदैन।
6 घण्टासम्म लाइन बस्दा पनि पालो नपाउने आलम एक्लो व्यक्ति होइनन्। सुनसरीकै शिव ढकालको 5 बज्न लाग्दा पनि पालो आएको थिएन।
अब समयले नेटो काटिसकेको छ, 5 बजिसकेको छ होइन। अब आएर बसेको निकै नै भयो। अब यो कार्यालयको, अब हाकिम साहब कार्यालयको लापरवाहीले गर्दाखेरि अहिलेसम्म अब पालो आएको छैन, हामी बसी नै रहेको छौँ। यो चाहिँ अब किन के हो, कसरी हो?
कार्यालयले सेवाग्राहीको भिड व्यवस्थापनका लागि टोकन प्रणाली लागू गरेको छ। एक त सेवाग्राहीले टोकनकै लागि पनि लाइन बस्नुपर्छ भने अर्कातिर टोकन अनुसार काम हुने गरेको छैन।
बिहानै म यहाँ आउँदा टोकन सिस्टम थियो होइन, त्यसमा मैले पत्ता गरेर त टोकन लिएँ। टोकन लिएपछि मलाई लागोला टोकन सिस्टम हो होइन, एकछिन बाहिर गएँ अनि त्यहाँबाट पनि आउँदा टोकनको वेटिङ गर्दा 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 पछि थाहा पाएँ टोकनको यहाँ कुनै महत्त्व नै रहेको छैन।
यो समस्या यातायात कार्यालय सुनसरीको मात्र होइन, देशका सबैजसो यातायात कार्यालयमा सेवाग्राहीले घन्टौं लाइन नबसी सेवा पाउने गरेका छैनन्। समयमै नवीकरण नगरे जरिवाना तिर्नुपर्छ। जरिवानाबाट जोगिनका लागि कार्यालय जाँदा लाइनले नै अत्यास बनाउँछ। यातायात व्यवस्था विभाग सेवाग्राहीको सजिलोका लागि अनलाइनको व्यवस्था पनि गरिएको भन्छ, तर अनलाइन प्रणाली कर्मचारी भन्दा पनि सुस्त भएको सेवाग्राहीको भोगाई छ।
अनलाइन सिस्टम छ नि, त्यो सिस्टम स्लो के, केन्द्रको सिस्टम पनि यस्तो स्लो हुन्छ भन्ने कुरा बल्ल थाहा पाइयो के। यहाँ काठमाडौँ भनेपछि त 4G चल्ने होइन, सबै थोक सुविधा भएको ठाउँ भनेर आइयो।
सेवाग्राहीको समस्याले कर्मचारीलाई पटक्कै पोलेको छैन। पोलेको हुँदो हो त यो हदसम्मको भद्रगोल हुँदैन थियो। कर्मचारीहरू कामको चापले भिड व्यवस्थापन गर्न नसकेको र यो समस्या भोलिका दिनमा पनि जिउका तिउँ रहने बताउँछन्।
जसको म्याद अफ हुन लागेको हुन्छ उहाँहरू नवीकरणमा आउनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले टोकन नदिकन सिधै लाइनमा लाउँछौँ, किनभने सङ्ख्या अलिकति कम हुन्छ। अब बायोमेट्रिकमा त अहिले यस्तो अवस्था छ, आज हाम्रो जुन 6 र 7 को पनि आज भइरहेछ। अब आजको नियमित डेटको होइन, अक्टोबर 31 को पनि आजै भइरहेछ। अस्ति भर्खर विभागले नयाँ फर्म खुलाएको छ, त्यो पनि आज परेको डेटको आजै भइरहेछ। यसरी लगभग हामीलाई चाहिँ एकैचोटि 4 दिनको चाहिँ लोड आज सिधै आएको छ।
सेवाग्राहीले घन्टौं लाइनमा बस्नु परेको यो पहिलो पटक होइन, वर्षौंदेखिको समस्या हो यो। सरकारले परीक्षा पास गरेको 2 वर्ष नाग्दा समेत लाइसेन्स दिन सकेको छैन। सेवाग्राहीलाई सहज रूपमा सेवा दिनतर्फ कर्मचारीको त ध्यान गएको छैन नै, व्यवस्था परिवर्तन गरेको राजनीतिक नेतृत्व पनि उदासीन छ। प्रकाश तिमसिना, ग्यालेक्सी 4K, Sunsari.
सेवाग्राहीले सरकारी सेवा लिन हण्डहर सहनुपर्ने व्यथितिबारे कुरा गर्न हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सुशासन मामिलाका जानकार दिपेश घिमिरे। दिपेशजी, नेपालमा विभिन्न खाले राजनैतिक व्यवस्था परिवर्तन त भए, तर त्यसको प्रभाव चाहिँ सेवा प्रवाहमा किन हुन नसकेको?
यहाँले भन्नुभयो जस्तै हामीले यदि इतिहासलाई मिहिन रूपमा हेर्छौँ भनेदेखि चाहिँ 1826देखि 2078 सालसम्मको इतिहास हेर्छौँ भने पटक पटक राजनीतिक प्रणाली परिवर्तन भयो, पोलिटिकल रिजिम चेन्ज भयो, तर शासन चाहिँ परिवर्तन भनौँ न, शासकीय प्रक्रिया र पद्धति चाहिँ परिवर्तन हुन सकेको देखिँदैन। त्यसको पछाडिका धेरै कारणहरू छन्। तीमध्ये मलाई सबैभन्दा मेरो दृष्टिकोणमा मलाई के लाग्छ भने सबैभन्दा महत्त्वपूर्ण कारण भनेको चाहिँ खासमा हामीमा हाम्रो पोलिटिकल लिडर र ब्युरोक्रेटिक लिडरहरूमा त्यो परिवर्तनको लागि चाहिँ एउटा will power हुन्छ नि, एउटा गरौँ भन्ने इच्छा शक्ति हुन्छ नि, त्यो इच्छा शक्ति चाहिँ छँदै छैन। कुनै पनि राजनीतिक परिवर्तन हुँदा वा कुनै पनि भनौँ न यो खालको परिवर्तन सँगसँगै आउँदाखेरि चाहिँ त्यसमा जोडिने ब्युरोक्रेटिक लिडरहरू वा पोलिटिकल लिडरहरूले जनताको चासो, सरोकार र उनीहरूलाई आवश्यक पर्ने सेवा सुविधा।
दिपेशजी, राजनीतिक दलका नेतृत्व मात्रै यसका दोषी हुन् या अरू कोही पनि यसमा दोषी छन्, के भन्नुहुन्छ तपाईँ?
मलाई लाग्छ धेरै कुराहरू यसमा दोषी छन्, तर त्यसमध्येको सबैभन्दा दोषी चाहिँ नेतृत्वको हो। तपाईँले हेर्नुहुन्छ भनेदेखि 2007 सालमा जुन बुच कमिसन गठन गरिएको थियो ब्युरोक्रेसी प्रशासन तन्त्रलाई, प्रशासन संयन्त्रलाई सुधार गर्नको लागि भनेर, आजको दिनसम्म पनि तपाईँले हेर्नुहुन्छ भने 2007 सालको बुच कमिसनले दिएका कैयौँ त्यस्ता सुझावहरू छन् जुन सुझावहरू आजको दिनसम्म पनि कार्यान्वयन भएको छैन। 2048 सालमा बनेको जुन प्रशासकीय सुधार आयोगका प्रतिवेदन तपाईँ हेर्नुहुन्छ भने ती पनि आजको दिनसम्म पनि कार्यान्वयनमा आएका छैनन्। भनेपछि पटक पटक हामीले यस्ता आयोगहरू गठन गरेका छौँ, तर ती कुनै पनि आयोगका कार्यान्वयनहरू कार्यान्वयनमा गएका छैनन्। यसको मतलब के हो भनेदेखि समस्या आइडेन्टिफाई भएको छ, तर त्यसको कार्यान्वयनमा जान नसक्नुको कारण भनेको चाहिँ नेतृत्वमा बढी जोडिन्छ, त्यो ब्युरोक्रेटिक नेतृत्वमा पनि छ र त्यो चाहिँ
त्यही त, हाम्रो सेवा प्रवाह समस्याग्रस्त छ होइन, यो समस्याग्रस्त सेवा प्रवाहलाई सुधार्नका लागि को सुध्रिनुपर्छ,
के गर्नुपर्छ भन्ने यहाँको क्वेसन हो।
के गर्नुपर्छ, अब कसरी यसलाई सुधार्न सकिन्छ?
मलाई के लाग्छ भनेदेखि हेर्नुहोस्, अहिलेको ब्युरोक्रेसी, अहिलेको कर्मचारी तन्त्र हामीले कुन सन्दर्भमा गठन गरेका हौँ भन्दाखेरि यो राणाकालीन संयन्त्रमा राणालाई सहयोग गर्नको लागि भनेर, राणा नेतृत्वलाई सहयोग गर्न, शासकहरूलाई सहयोग गर्नको लागि गठन गरिएको त्यो बेलामा निर्माण भएको ब्युरोक्रेसी आजको दिनसम्म पनि फन्डामेन्टल्ली परिवर्तन हुन सकेको छैन, त्यसमा परिवर्तन गर्न सकिएको छैन। तपाईँलाई एउटा सानो उदाहरण दिउँ। लोकसेवा आयोगले चाहिँ कर्मचारी रिक्रुट गर्छ, उसलाई चाहिँ तपाईँलाई नियुक्ति दिइएको छ भनेर मात्र पठाइन्छ, उसको काम कर्तव्य अधिकार के हो भनेर आज पनि हामी दिँदैनौँ, उसले गर्नुपर्ने काम के हो भन्ने बारेमा हामी आज पनि प्रश्न छैनौँ। यसको मतलब के हो भनेदेखि हामीले ब्युरोक्रेसीलाई
हस् दिपेशजी, समयका लागि यहाँलाई धन्यवाद। उनी थिए सुशासन मामिलाका जानकार दिपेश घिमिरे, सरकारी निकायको भद्रगोल सेवा प्रवाहबारे हामीसँग कुरा गर्दै। जता हेऱ्यो त्यतै व्यथिति, जो अगुवा उही व्यथितिको संरक्षक।
सीमित वर्ग राज्यको शक्ति, स्रोत र सुविधाबाट लाभान्वित छ। यस्तो अवस्थामा विरक्तिको विस्फोट आन्दोलन वा ढुङ्गामुढाका रूपमा मात्र हुँदैन, फरक स्वरूपमा पनि हुन सक्छ। राहदानी विभागमा देखिएको भिडको सन्देश पनि यही हो।